उडन्ता पुत्रको दृष्टान्त दुई केटा र तिनीहरूप्रति तिनीहरूका बाबुको प्रेमको बारेमा बताएको छ। कान्छोले आफ्नो बुवाको अपमान गर्यो र सुँगुरको खोरमा पुग्यो। जब ऊ घर फर्कियो, उसले आफ्नो बुवाको माया बाहेक सबै थोक गुमाइसकेको थियो। तपाई जोसुकै हुनुहोस् या तपाईले जेसुकै गर्नुभएको होस्, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ र तपाईलाई उहाँको परिवारमा चाहनुहुन्छ। येशूले एउटा अचम्मको कुरा बताउनुभयो। त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। प्राचीन हिब्रू संस्कृतिमा दौडनु चाहिँ वृद्ध पुरुषहरूको लागि अपमानजनक कार्य हो भन्ने ठान्दथे। पुरुषहरूले लामो पोसाक लगाउँथे र दौडनको लागि त्यसलाई कम्मरतिर टानेर छोटो बनाउनु पर्थ्यो। तर यी बाबुले मानिसहरूले के सोच्दछन् त्यसको वास्ता गरेनन्। उनले आफ्नो बरालिएको छोराको वास्ता गरे। दुर्भाग्यवश उसको दाजुले त्यस्तो महसुस गरेन। के तपाई बुझ्नुहुन्छ किन धेरै भाइहरू अझै पनि पर सुँगुरको खोरतिर छन् र चर्चमा प्रवेश गर्न चाहँदैनन्? किनकि उनीहरू डराउँछन् कि दाजुहरूले उनीहरूलाई प्रेमिलो हातले स्वागत गर्नुको सट्टा न्यायको तुच्छ हातले प्रहार गर्नेछन्। जेठो दाजुले सजाय चाहन्छ तर बाबुले क्षमा दिन्छन्। जेठो दाजुले दोष लगाउन चाहन्छ तर बाबुले अनुग्रह दिन्छन्। दाजु बदला लिन चाहन्छ तर बाबु मेलमिलाप चाहन्छन्। यहाँ शुभ खबर छ, तपाई जेसुकै तल झर्नु भएको भए तापनि यो कुरा थाहा पाउनुहोस् कि तपाई फर्कनुहुँदा तपाईले आफ्ना स्वर्गीय पितालाई खुल्ला हात र तपाईप्रति प्रेमिलो हृदय फैलाएर पर्खिनु भएको पाउनुहुनेछ। यसकारण आज प्रत्येक बरालिएको र उडन्ता पुत्रलाई यही निमन्त्रणा छ, आफ्नो पिताको घर फर्किआऊ।